बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर चर्चा परिचर्चा गर्दै आएका छौँ। गीताको छैठौँ अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई ध्यान योगको बारेमा बताउनुभयो र ध्यान योगबाट सिद्धि प्राप्त गर्नको लागि मनलाई वशमा अथवा मनलाई नियन्त्रणमा राख्नुपर्छ भनेर त्यो सम्पूर्ण ध्यान योगको विधि बताइसकेपछि अर्जुनले भगवानसँग फेरि प्रश्न गर्दछन् अथवा त्यो ध्यान योगको सम्पूर्ण कुरा सुनिसकेपछि अर्जुनले भगवान श्रीकृष्णलाई के भनेर फेरि प्रश्न गर्छन्, के जिज्ञासा गर्छन्, हामी यो सन्दर्भमा आज चर्चा गर्दैछौँ। ध्यानबाट सिद्धि प्राप्त गर्नको लागि मनलाई जित्नुपर्छ र त्यसका विधि र प्रक्रियाको सही रूपमा निरन्तर अभ्यास गर्नुपर्छ भनेर भनिसकेपछि अर्जुनको मनमा त्यो सम्पूर्ण कुरा सुनिसकेपछि एउटा जिज्ञासा उत्पन्न भयो कि सबै साधकहरूले, सबै ध्यानको अभ्यासकर्ताहरूले ध्यान गरेर सिद्धि प्राप्त गर्न नसक्लान्। अब यदि ध्यानबाट सिद्धि प्राप्त गर्न सकेनन् भने जुन चरणसम्म जतिसम्म ध्यान योगको अभ्यास गरे सबै ती साधकहरू सिद्धावस्थामा पुग्न नसके पनि जति उनले अभ्यास गरेका हुन्छन् अथवा त्यो ध्यान योगप्रति अत्यन्त श्रद्धा गर्दछन् र त्यसरी श्रद्धायुक्त भएर अभ्यास गर्दछन्, त्यो अभ्यास गर्दा गर्दै पनि यदि मनलाई नियन्त्रण गर्न सकेनन् अथवा त्यो ध्यान योगबाट सिद्धिको अवस्थामा पुग्न सकेनन् भने त्यस्ता साधकले कस्तो गति प्राप्त गर्छन्? जसले ध्यान योगबाट, योगको साधनाबाट सिद्धि प्राप्त गर्छ उसले आफ्नो जीवात्मालाई लगेर परमात्मासँग मिलाउँछ, उसले परमात्माको साक्षात्कार गर्दछ अथवा उसले त्यो सिद्धिबाट मोक्ष प्राप्त गर्छ, जीवनको एउटा लक्ष्यमा पुग्दछ। तर जसले श्रद्धावान बनेर, श्रद्धाले युक्त भएर ध्यान योगको निरन्तर अभ्यास गर्यो, तर त्यति त्यो अभ्यास गर्दा गर्दै पनि सिद्धिको अवस्थामा नपुग्दै उसको जीवन सकियो अथवा उसको मृत्यु भयो। जुन साधक अभ्यास गर्दा गर्दै त्यो अभ्यासबाट सिद्धिको अवस्थामा नपुग्दै यदि कुनै पनि साधकको मृत्यु भयो भने त्यसको गति के हुन्छ? त्यसले मोक्ष प्राप्त गर्छ कि गर्दैन? त्यो जीवात्माको परमात्मासँग मेलन हुन्छ कि हुँदैन? यहाँ यस्तो जिज्ञासा अर्जुनको मनमा उत्पन्न भयो र अर्जुनले भगवानलाई भन्दछन्, अयति श्रद्धयोपेतो योगाचलितमानसः, अयति श्रद्धयोपेतो योगाचलितमानसः अप्राप्य योग संसिद्धिं काम गतिं कृष्ण गच्छति। हे कृष्ण, जुन व्यक्ति योगमा अत्यन्त श्रद्धा गर्दछ, श्रद्धा राख्दछ र उसलाई मैले योगको अभ्यासबाट, यो साधनाबाट मेरो जीवनलाई मोक्षको मार्गमा लैजान्छु भन्ने चाहना पनि राख्दछ, तर संयमी छैन अथवा मनलाई जित्न सकेको छैन। मनलाई जित्नको लागि अझै धेरै धेरै प्रयत्न गर्नुपर्छ। धेरै अभ्यासबाट, धेरै प्रयत्नबाट, धेरै साधनाबाट मात्रै मनलाई जित्न सकिन्छ। मनलाई जित्नु चान्चुने कुरो होइन, सामान्य साधारण कुरो होइन। तर योगमा श्रद्धा छ, अभ्यास गरिराखेको छ, तर पनि सिद्धि प्राप्त गरेन। अब त्यसरी सिद्धि प्राप्त नगरिसकेपछि अन्तिम कालसम्म पुग्दाखेरि त्यो मनुष्यले ध्यानमा सिद्धि प्राप्त नगरिसकेपछि त्यसमा विचलित हुने भयो। जुन गन्तव्यलाई अगाडि दृष्टि गरेर अगाडि बढिराखेको थियो, तर त्यो गन्तव्यमा नपुग्दै यदि शरीरको अवसान भयो अथवा त्यो साधकले योगको सिद्धि प्राप्त गर्न सकेन, भगवानलाई साक्षात्कार गर्न सकेन भने त्यस्तो व्यक्तिको गति काम गतिम कृष्ण गच्छति, हे भगवान त्यस्तो साधकको गति के हुन्छ? अथवा जसले साधना निरन्तर गर्यो तर त्यो साधनाबाट सिद्धि प्राप्त नगरिकन देहत्याग भयो भने अब मृत्यु पश्चात त्यस्तो व्यक्तिको गति के हुन्छ? एउटा यो जिज्ञासा अर्जुनले भगवानलाई राख्नुभयो। त्यस्तै गरेर फेरि अर्जुनले भन्दछन्, कच्चिन्नो भय विभ्रष्ट छिन्नाभ्रमिव नश्यति अप्रतिष्ठो महाबाहो विमूढो ब्रह्मणः पथि। अब हे महाबाहो, यहाँ अर्जुनले फेरि भन्छन्, जो भगवत प्राप्तिको मार्गमा अत्यन्त मोहित भएर लागेको छ र त्यो भगवत प्राप्तिमा मोहित भएको छ, त्यसपछि आश्रयबाट पनि रहित छ, त्यस्तो पुरुष अथवा त्यस्तो व्यक्ति जसरी योगको आरम्भ गर्यो तर योगबाट सिद्धि प्राप्त गर्न सकेन, यताबाट कार्य प्रारम्भ गरेर बाटोमा पनि हिँड्यो, म एउटा गन्तव्यमा जान्छु भनेर उसले यात्रा प्रारम्भ गरिसक्यो तर गन्तव्यमा पुग्न सकेन भने त्यस्तो व्यक्ति झनै अलपत्र परे जस्तो हुन्छ। जसरी यहाँ अर्जुनले भन्दछन् कि आकाशमा बादल एकै ठाउँ भएर हिँडेको बादलमा केही बादलको टुक्रा त्यो समूहबाट छुट्टिएर एक ठाउँमा रह्यो। अब त्यसको त्यो टुक्रा बादल, त्यति बादलबाट पानी पर्न सक्दैन र त्यो थोरै बादल त्यत्तिकै हराइरहन्छ, हराइजान्छ। त्यस्तै गरी कुनै यात्रा प्रारम्भ गरेको मनुष्य बीच बाटोमा गइसकेपछि ऊ गन्तव्यमा पनि पुग्न सकेन, अगाडिको गन्तव्य पनि देख्न सकेन, अब पछाडि फर्केर आउने कुरै भएन भने जसरी त्यो बीच बाटोमा अलपत्र भयो, त्यस्तै मैले योगको ध्यान योगबाट मैले सिद्धि प्राप्त गर्छु भनेर त्यो अभ्यासको प्रारम्भ गरेको साधकले त्यो साधनाको प्रारम्भ गर्यो, त्यो साधना निरन्तर गर्दै पनि गयो, तर उसले आफूमाथि मनमाथि विजय प्राप्त गर्न सकेन, जसको कारणले सिद्धि प्राप्त गर्न सकेन। अब त्यो पनि योग भ्रष्ट भयो। यहाँ कचिन्नो भय विभ्रष्ट, दुवैतिरबाट ऊ अब पहिलेको अवस्थामा पनि छैन तर गन्तव्यमा पनि पुगेको छैन भने दुवैतिरबाट त्यो अलपत्र भयो। अब त्यस्तो व्यक्तिको गति के हुन्छ, दोस्रो प्रश्न छ। यी दुईवटा प्रश्न गरिसकेपछि, यी प्रश्न राखिसकेपछि फेरि अर्जुनले यहाँ भन्दछन्, एतन्मे संशयम कृष्ण। अब मैले यो सम्पूर्ण ध्यान योगको विधिको बारेमा हजुरसित सुनिसकेपछि यी दुईवटा जिज्ञासा मेरो मनमा उत्पन्न भए। अब त्यसको अवस्था, सिद्धिमा पुग्न नसकेको त्यो साधकको अवस्था, त्यसको गति के हुन्छ, मैले त्यो थाहा पाउन सकिनँ। छेत्तुमर्हस्य शेषतः, त्यसकारण मैले त्यो गति, त्यो संशयबाट म मुक्त हुन चाहन्छु र यो संशयबाट अथवा त्यस्ता साधकहरू, जति साधकहरूले साधनाको प्रारम्भ गर्छन् ती सबै साधकले सिद्धि प्राप्त गर्न नसक्न पनि सक्छन् र जसले सिद्धि प्राप्त गरेनन् तिनको अवस्था के अलपत्र आकाशमा टुक्रिएर अलपत्र परेर रहेको त्यो बादलको टुक्रा जस्तै गन्तव्य प्राप्त गर्न नसकेर बीच बाटोमै अलपत्र परेको यात्रु जस्तै त्यो साधक पनि त्यस्तै अलपत्र पर्दछ। यहाँ अर्जुनले राखेको प्रश्न र यसमा मलाई संशय उत्पन्न भएको छ, त्यसको के हुन्छ भन्ने म कुरा मैले जान्न चाहन्छु र त्यो संशयबाट म मुक्त बन्न चाहन्छु भनेर अझै त्यसमा भगवानप्रति अझै श्रद्धावान बन्दै, किनभने यहाँ अर्जुनले भगवान श्रीकृष्णलाई एउटा गुरुको रूपमा प्रश्न गरिराखेका छन्, आफू शिष्यको रूपमा उपस्थित भएर बसेका छन्। त्यसकारण फेरि त्यही सन्दर्भमा भन्छन्, त्वदन्यः संशयस्यास्य, त्वदन्यः संशयस्यास्य छेत्ता न ह्युपपद्यते। हे कृष्ण, हजुरभन्दा अर्को कुनै पनि व्यक्ति छैन जसले यो मेरो संशय जुन मैले जिज्ञासा यहाँ उपस्थापन गरेँ त्यो जिज्ञासाबाट मलाई मुक्त गर्न सक्दैन। त्यसो भएर साधकहरूका लागि, ध्यान योगको अभ्यास गर्नेहरूका लागि यो जिज्ञासा अत्यन्त महत्त्वपूर्ण छ। र यहाँ यद्यपि भगवान श्रीकृष्णले अर्जुनलाई अगाडि एउटा निमित्त बनाएर उपदेश गरे पनि अर्जुनले केवल आफ्नो लागि मात्रै नभएर सम्पूर्ण सबै किसिमका साधकको मनमा उत्पन्न हुने जिज्ञासा शमन हुने गरी यहाँ अर्जुनले प्रश्न गरेका छन् र ती प्रश्नको, सबै खालका प्रश्नको समाधान भगवान श्रीकृष्णले गरिदिनु भएको छ। त्यसो भएर जति पनि हामी ध्यान योगको साधना गर्छौँ, त्यसरी साधना गर्ने साधकहरू छौँ, ती साधकहरूको मनमा उत्पन्न हुने त्यो जिज्ञासालाई यहाँ अर्जुनले पनि भगवान समक्ष प्रस्तुत गरेका छन् र भगवान श्रीकृष्णले त्यो जिज्ञासाको समाधान गरिदिनु भएको छ। त्यसकारण साधना गर्दै जाँदाखेरि साधकको मनमा विभिन्न जिज्ञासा उत्पन्न हुन्छन्। त्यसकारण ती जिज्ञासा समाधानको लागि कुनै पनि साधना गर्दाखेरि गुरुको उपस्थापन गर्नुपर्ने, एउटा गुरु स्थापना गरेर कार्य गर्नुपर्ने कारण भनेको त्यही हो। यदि त्यो भएन भने हामी पनि साधनाको बिचमा पुगेर त्यस्तै अलपत्र पर्न सक्छौँ। त्यसकारण यस्ता साधनाहरू गर्दाखेरि गुरुको स्थापना गरेर त्यो साधनाको प्रारम्भ गर्नुपर्छ अनि बल्ल त्यो साधनाबाट हामीले सिद्धि प्राप्त गर्न सक्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 श्रावण 3 गते मङ्गलबार, इस्वी सम्वत 2022 जुलाई 19 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण कृष्ण पक्ष षष्ठी तिथि दिउँसो 1:04 तदुपरान्त सप्तमी तिथि सुरु हुनेछ। उत्तर भाद्रपदा नक्षत्र, अतिगण्ड योग, वणिज करण, आनन्दादि योगमा सिद्धि योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री पूजा जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त साँझ 6:58 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूमा शत्रुहरूको कारणले गर्दाखेरि अथवा आफ्नो कुभलो चाहनेहरूको कारणले गर्दाखेरि बिचमै बाधा व्यवधानहरू उत्पन्न हुने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा गरेका कामहरूबाट अथवा सानो असावधानीको कारणले गर्दाखेरि पनि ठुलो अवसरबाट वञ्चित हुनुपर्ने अवस्था रहनेछ। त्यसैगरी आर्थिक सङ्कटको अवस्था पनि सामना गर्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी आफन्तजन अथवा परिवारजनमा असमझदारी, मनमुटाव कायम हुने अवस्था रहनेछ भने छरछिमेकीमा पनि झैझगडा हुने अवस्था रहनेछ। त्यसैगरी बोलीको विपरीत अर्थ लाग्ने अथवा अनर्थ लाग्ने अवस्था रहनेछ। बोल्दाखेरि केही संयमता अपनाउनु पर्ने आवश्यकता रहेको देखिन्छ। त्यसैगरी औजारहरू चलाउँदा यन्त्र उपकरणहरू अथवा हात हतियारको प्रयोग गर्दाखेरि पनि केही सावधानी अपनाउनु पर्ने अवस्था आजको दिनमा रहनेछ। भाग्यबलको न्यून प्रभाव भएको कारणले गर्दाखेरि कुनै पनि काममा सफलता प्राप्त गर्नको लागि अधिक प्रयत्नको जरुरी आजको दिनमा रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा विशिष्ट व्यक्तिहरू मार्फत काममा लाग्ने अभिप्रेरणा प्राप्त हुने योग रहेको देखिन्छ। प्रतीक्षित नतिजाबाट मनमा उत्साह उमङ्ग उत्पन्न हुनेछ। शुभ खालका समाचारहरूले काम गर्ने जोस जाँगरमा पनि वृद्धि गर्नेछन्। शरीरमा आरोग्यता प्राप्ति हुने योग रहेको देखिन्छ भने बौद्धिक कार्यबाट पनि अर्कालाई प्रभावमा पारेर आफ्नो प्रतिभालाई प्रस्फुटन गरेर प्रस्तुत गरेर दोस्रो व्यक्तिलाई प्रभावमा पार्न सकिने र त्यसबाट नयाँ अवसरहरू प्राप्ति हुने अवस्था पनि रहनेछ। त्यसैगरी छोटो तथा लामो दूरीको रोमाञ्चक र उपलब्धिमूलक यात्रा हुने योग पनि आजको दिनमा रहेको देखिन्छ भने धार्मिक, सामाजिक तथा सांस्कृतिक समारोहमा सहभागी हुने, सरिक हुने अवसर मिल्नेछ। त्यसैगरी राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने योग पनि आजको दिनमा रहेको देखिन्छ भने प्रेमी प्रेमिकाबाट उपहार प्राप्ति हुने योग पनि आजको दिनमा रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा कीर्तिमानी कायम गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी परिवारजनसँगको सम्बन्ध अत्यन्तै घनिष्ठ रूपमा अगाडि बढ्ने योग रहेको देखिन्छ भने विशिष्ट व्यक्तिसँगको सम्पर्क सम्बन्धको कारणले गर्दाखेरि दीर्घकालीन रूपमा फाइदा हुने काममा अगाडि बढ्न सकिने अवस्था रहनेछ। त्यसैगरी नयाँ खालका अवसरहरूले ढोका ढकढक्याउनेछन्। त्यसैगरी शत्रुहरूका कदमहरूलाई नियन्त्रण गरेर आफ्ना कामलाई अगाडि बढाउन सकिनेछ। आँटे ताकेका काममा सफलता प्राप्त गर्न सकिनेछ भने मनोरञ्जनात्मक गतिविधिमा पनि सरिक हुने अवसर मिल्नेछ। त्यसैगरी पति पत्नीसँगको साझेदारी अथवा सहकार्यमा नयाँ कामको थालनी हुने अथवा गरिरहेको काममा पनि थप प्रगति हुने अवस्था रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने योग रहेको देखिन्छ। आजको दिनमा गरेका कामले सार्थक परिणाम ल्याउनेछन्। थोरै मेहनतमै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने योग रहेको देखिन्छ भने गरेका कामको उचित मूल्याङ्कन हुनेछ। त्यसैगरी कसैबाट तारिफ पनि प्राप्त गर्न सकिनेछ। तथापि आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुनेछन् र न्यायिक निर्णय, कानुनी फैसलाहरू तपाईँको पक्षमा आउने सम्भावना अलिकति कमजोर रहेको छ भने आर्थिक रूपमा पनि आजको दिनमा केही अभावको सामना गर्नुपर्ने स्थिति रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आर्थिक कारोबारहरूमा सकेसम्म संलग्न नहुनुहोला। त्यसैगरी कसैको बहकाउमा लागेर गरिएका कामबाट अत्यन्तै ठुलो पश्चाताप मान्नुपर्ने अवस्था रहनेछ भने गरिएका निर्णयहरू अत्यन्तै विवादित हुने भएको हुनाले गर्दाखेरि सबै पक्षसँग समन्वय गरेर मात्र कुनै महत्त्वपूर्ण विषयमा निर्णय लिनुहोला। त्यसैगरी आजको दिनमा कुनै पनि काम अथवा अधुरा रहेका काम अथवा पुरा हुनै लागेका काम पनि सानो गल्तीको अथवा भुलचुकको कारणले गर्दाखेरि त्यसबाट ब्याक हुनुपर्ने अथवा पछि हुनुपर्ने अवस्था रहनेछ। त्यसैगरी भाग्यबलको पनि कमजोर प्रभाव रहेको हुनाले गर्दाखेरि अत्याधिक लगनशीलता र कडा परिश्रम बिना सफलता प्राप्त गर्नको लागि कठिन हुने अवस्था आजको दिनमा रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शरीरमा स्वस्थता प्राप्ति हुनेछ अथवा लामो समयदेखि स्वास्थ्य समस्याबाट यदि गुज्रिनु भएको छ भने पनि त्यसबाट केही न केही राहत मिल्नेछ आजको दिनमा। आजको दिनमा त्यसैगरी साझेदारीबाट गरिएका कामहरूबाट पनि मनज्ञ रूपमा, अपेक्षित रूपमा लाभ प्राप्त गर्न सकिनेछ अथवा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। नयाँ रोजगारीको अवसर प्राप्त हुनेछ अथवा रोजगारीको स्थान परिवर्तन हुने, स्थानान्तरण हुने, पदोन्नति हुने सम्भावना पनि उत्तिकै रहेको देखिन्छ भने आम्दानीका पनि विभिन्न स्रोतहरू फेला पर्नेछन् अथवा अवसरहरू प्राप्त हुनेछन्। खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा फाइदा दिलाउनेछ अथवा दीर्घकालीन रूपमा फाइदा हुने क्षेत्रमा मात्र खर्च गरिनेछ। त्यसैगरी पारिवारिक जीवन, प्रेम जीवनमा पनि अत्यन्तै सुमधुरता उत्पन्न हुनेछ। त्यसैगरी आजको दिनमा बोलीको विशेष प्रभाव बढेर जानेछ र बिग्रिएका सम्बन्धहरूलाई पनि सुमधुर बनाउन सकिने अवस्था रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। प्रशासनिक र सरकारी काममा सजिलैसँग पुरा गर्न सकिने योग रहनेछ। त्यसैगरी नयाँ क्षेत्रमा लगानी गर्ने अवसर जुर्नेछ र कामको जिम्मेवारी बढ्नेछ अथवा तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ र आफूलाई दिएका जिम्मेवारी पनि सजिलैसँग वहन गर्न मिल्ने अवस्था रहेको छ। त्यसैगरी वैदेशिक क्षेत्रका कामहरूमा पनि आजको दिनमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। तार्किक क्षमता, निर्णय क्षमता र बौद्धिक क्षमतामा पनि वृद्धि हुनेछ। बौद्धिक क्रियाकलापबाट आम्दानीका थप स्रोतहरू फेला पार्न सकिने अवस्था पनि आजको दिनमा रहेको देखिन्छ भने व्यापार व्यवसायमा पनि मुनाफा आर्जन गर्न सकिने स्थिति रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन मिश्रित अनुसार व्यतीत हुनेछ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहेको देखिन्छ। पढाइमा अथवा अध्ययन अध्यापनमा संलग्न हुनेहरूलाई थोरै मेहनतमै महत्त्वपूर्ण नतिजा अथवा उपलब्धि हासिल गर्न सक्नेछन् र प्रतिस्पर्धीलाई सजिलैसँग किनारा लगाउन सकिनेछ। तथापि आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्नेछन्। टाउको दुख्ने खालका समस्याहरू पनि सिर्जना हुन सक्ने अवस्था रहेको देखिन्छ भने यात्राको क्रममा केही असुविधाहरू उत्पन्न हुने अथवा आफूले आफ्ना उद्देश्यहरू पुरा गर्न नसकिने अवस्था रहनेछ र धनमाल चोरी हुन सक्ने अथवा सानो गल्तीको कारणले गर्दाखेरि, सानो लापरवाहीको कारणले गर्दाखेरि ठुलो नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि रहने अवस्था रहेको छ। तथापि पत्नी पतिसँगको सहकार्य भने अत्यन्तै घनिष्ठ रूपमा अगाडि बढ्नेछ र सम्बन्ध पनि थप सुमधुर भएर अगाडि बढ्नेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्नेछ, जसको कारणले गर्दाखेरि मानसिक रूपमा तनावको अवस्था सिर्जना गर्नु हुने पर्नेछ। अनुत्पादक क्षेत्रमा धन खर्च हुने योग रहेको देखिन्छ। कुनै पनि विषयमा निर्णय लिनको लागि अत्यन्तै कठिनाई हुनेछ। आफूले गरेका कामको अपजस बेहोर्नुपर्ने अवस्था, कसैले लाञ्छित गर्ने अथवा अपमानित गर्ने आरोप प्रत्यारोपमा उत्रिनुपर्ने अवस्था पनि रहनेछ भने बेकार सरोकार नभएका विषयहरूमा चासो राख्दाखेरि पनि अनावश्यक दुःख पाउन पर्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा पराक्रम अथवा काम गर्ने उत्साहमा पनि केही कमी आउनेछ, न्यूनता हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। शरीरमा स्वस्थता प्राप्त हुने, मनमा शान्ति, उमङ्गको स्थिति सिर्जना हुने अवस्था रहेको छ। कार्यक्षमतामा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक वृद्धि भएको कारणले गर्दाखेरि सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा संलग्न हुने व्यक्तिहरूले अझै आफ्नो साखलाई वृद्धि गर्न सक्नेछन्। आफ्नो प्रतिष्ठा, सामाजिक प्रतिष्ठा वृद्धि हुनेछ। त्यसैगरी मान सम्मान प्राप्त गर्ने योग पनि आजको दिनमा रहेको छ भने आफ्नो बौद्धिक प्रस्तुतिको कारणले गर्दाखेरि दोस्रो व्यक्ति अथवा तपाईँसँग सम्बन्धित व्यक्तिहरू छिट्टै प्रभावित हुनेछन्। कार्यक्षेत्रमा साथी सहकर्मीको साथ, सहयोग र समर्थनको कारणले गर्दाखेरि आफ्नो जिम्मेवारीलाई सजिलैसँग कुशलतापूर्वक निर्वाह गर्न सकिनेछ र नयाँ खालका अझै उत्कृष्ट खालका जिम्मेवारीहरू पनि हात लाग्ने अवस्था रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन शुभ अशुभ दुवै खालका समाचार सुन्नुपर्ने अवस्थाबाट व्यतीत हुनेछ। यात्राको क्रममा केही कष्टकर अवस्था बेहोर्नु परे पनि आर्थिक रूपमा भने अत्यन्तै सबल भइनेछ। त्यसैगरी आजको दिनमा राजनीतिक क्षेत्रबाट अथवा सामाजिक क्षेत्रबाट अत्यन्तै राम्रो प्रतिष्ठा आर्जन गर्न सकिने योग रहेको देखिन्छ भने धनमाल चोरी हुन सक्ने अवस्था पनि उत्तिकै रहनेछ। त्यसैगरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा केही असन्तोष उत्पन्न हुने अथवा उनीहरूका क्रियाकलापप्रति आलोचना गर्न मन लाग्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा खर्चमा पनि वृद्धि भएर जाने योग रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। प्रतीक्षित नतिजाबाट मन अत्यन्तै फुरुङ्ग हुनेछ, उत्साहित हुनेछ। कुनै पनि विषयमा निर्णय गर्दाखेरि सजिलैसँग निर्णय गर्न सकिनेछ र त्यो निर्णयले तपाईँलाई दीर्घकालीन रूपमा पनि फाइदा दिलाउनेछ अथवा त्यसले भलो हुने काम गर्नेछ। त्यसैगरी आजको दिनमा अचल सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा धन आर्जन गर्न सकिने सम्भावना रहेको देखिन्छ भने नयाँ कामको सुरुवात अथवा दीर्घकालीन रूपमा फाइदा हुने कामको सुरुवात गर्न पनि सकिनेछ। साझेदारीबाट गरिएका कामहरूबाट विशेष रूपमा लाभ प्राप्त गर्न सकिनेछ भने साथी सहकर्मी तथा शुभचिन्तकले पनि अत्यन्तै सहृदयताका साथ तपाईलाई साथ दिनेछन्, जसको कारणले गर्दाखेरि तपाईका महत्त्वपूर्ण काम पनि सिद्धि हुनको लागि त्यसले सघाउ पुर्याउनेछ। यो त थियो तपाईको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भनेर त्यसको संक्षिप्त जानकारी प्रस्तुत गर्यौं। र यदि तपाईको जन्म ने बेलाको नाम यदि अज्ञात छ अथवा थाहा छैन भने आफ्नो प्रचलित नामको आधारमा पनि राशिफल हेर्न सक्नुहुन्छ र राशिफलले मा बताइएको जुन फल छ त्यो निरपेक्ष रूपमा प्राप्त हुने होइन, हाम्रा कर्ममा पनि त्यो फलको निर्भर हुने हुनाले सकारात्मक कर्म, सकारात्मक चिन्तन, सकारात्मक सोच र कर्मप्रति कटिबद्ध भएर अगाडि बढ्नुभयो भने राशिफलमा बताइएको नकारात्मक फल पनि न्यूनीकरण हुन सक्छ र सकारात्मक फलमा अझ बढोत्तरी गर्न सकिन्छ। यति भन्दै तपाईहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ओम बरह पीडा नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशद गीतकीर्ति। नमस्कार, यहाँलाई स्वागत छ वास्तुशास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको श्रृङ्खलामा यस्तो प्रकारको दृष्टान्त लिएर उपस्थित भएको छु। यदि जीवन पर्यन्त लगाएर हजुरले एउटा भूमि जोड्नु, एउटा जागिर खाएर, बालबच्चा पालेर, एउटा चाहिँ स्थान फ्ल्याटमा बसेर अनि त्यसबाट बचेको चिजले जग्गाहरू घडेरी जोड्न गाह्रो पर्छ। लिनुभयो सपोज हजुरले 4 आना, 6 आना, 5 आना, 10 आना जग्गा लिइसकेपछि त्यो जग्गाको माटो यदि पछि पुरिएको छ भनेदेखि हजुरले त्यो लगभग आधी मिटर खन्नु पर्यो तलको, जुन पुरानो भूमिको माटो हो त्यो चाहियो। होइन पुरानै जग्गा छ भनेदेखि त्यसको चाहिँ नि टिक्क मध्य बिन्दुको माटो लिएर गएर टक्क ज्योतिष शास्त्रीलाई चाहिँ नि देखाउनुहोस्। अनि ज्योतिष शास्त्रीले भन्नुहुन्छ, हजुरको माटोमा सूर्य पर्यो। सूर्य परेको माटोको फल भनेको कस्तो हुन्छ भन्दाखेरि बडा आनन्दित, लाभान्वित, सुख शान्ति समृद्धि दिनेवाला, र त्यो माटो बस्न योग्य नै हुन्छ। बेचौँ भने राति 12 बजे कुरा गरे नि त्यो माटो बिक्री हुन्छ। किन भनेको त्यो राम्रो हो। सुन छ नि, सुन जतिखेर नि बिक्री हुन सक्छ यदि एक नम्बरको सुन छ भने। र राम्रा व्यक्तिहरू पनि त्यस्तै हुन्, जो सज्जन छन्, भला आदमी व्यक्तिहरू छन्, सबैसँग मिल्न सक्दछन्। राम्रो चिजलाई सबैले आँखा लाउँछ। वनका रुखहरू पनि सुरिँदा गएका छन् भनेदेखि त्यो व्यक्तिले चप्प त्यसैलाई काट्छ। राम्रो चिजमा, मिठो चिजमा सबैको आत्मा गडिएको हुन्छ। अब त्यस्तो प्रकारको चाहिँ नि भूमिमा हजुरले लिइसकेपछि अब हजुरलाई त त्यो भूमिको कर्जा चुटाउनै लाग्छ 2-4 वर्ष। अब म चाहिँ नि यो कुन जागिर छ, सरकारी कर्मचारी भए त अब अहिले 50 लाख आधी करोड त लोन दिने भनेको छ। अब सरकारी जागिर छैन भने तलबै पाइँदैन 6 महिनासम्म, कसरी घडेरी किन्नु त्यसले, होइन? त्यो पनि त छ नि, पीडा त हुन्छ नि, भन्नु हुँदैन भने जस्तो कुरा होइन। अब के छ त भन्दाखेरि अब उसले त लोन पानले गृह निर्माण गर्दै जाँदाखेरि अब उसले कसरी बनाउने उसलाई थाहा हुँदैन। उसले ठेकेदारलाई दिन्छ, अनि ठेकेदारले नै नक्सावाला खोज्छ, उसैले चाहिँ सम्पूर्ण कुरा गर्छ। त्यो दर्ता गर्ने हो भने 10-20 हजार 1 लाख रुपियाँ दिएपछि यावच्चित गाविसमा नगरपालिकामा धाउने, त्यो हाकिमलाई नमस्कार गर्ने, चिया खुवाउने, घुस खुवाउने, मेरी बाबाई यो घर बनाउनलाई बहुत कष्ट हुन्छ। गर्दै गर्दैन काम। त्यो सम्पूर्ण कार्य गरेर त्यो घर चाहिँ कसरी बनाउने हो त? घरको संरचना पूर्व पश्चिम उत्तर दक्षिण कुन कोणमा के राख्ने हो, त्यो कुराको ज्ञान चाहिँ नि वास्तुशास्त्रद्वारा नै गराउनुपर्छ। यदि वास्तुशास्त्र भन्दा विपरीत घर बन्यो भनेदेखि भोलि गएर चिन्ताको विषय रहन्छ। मेरो घरमा पानी ट्याङ्की मिस्टेक ठाउँमा भएछ, किचन मिस्टेक ठाउँमा भएछ, बेडरुम मिस्टेक ठाउँमा भएछ, पहिला नै पछुताउनु पर्छ, पछि पछुताएर हुँदैन। घरमा आगलागी भएपछि कुवा खनेर के काम भन्ने चलन छ, यो हाम्रो एउटा कहावत छ नि नेपाली हो। पहिले कुवा खनेर राखेको भए घर हुरुहुरी बल्दाखेरि ल्याएर निभाउनु मिल्थ्यो। अब घर बल्न सक्यो, कुवा खानेर कहिले पानी रसाउने हो, कहिले भरिने हो, घर त सबै खाक भइहाल्छ। त्यस कारणले पहिला नै पूर्व दक्षिण, पूर्व पश्चिम, उत्तर दक्षिण, आग्नेय, ईशान, वायव्य, नैऋत्य सम्पूर्ण कोरहरू मिलाएर चाहिँ नि गृह निर्माण गर्नुपर्छ। यो धेरै श्रृङ्खलामा यही कुरा भन्यो। अब कुरै यही हो, के भन्नु? बिहान भुजा खानुभयो, बेलुका रोटी खानुभयो, भोलि फेरि भोलि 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 बिहान भुजा खानुहुन्छ भने चाहिँ एउटा तिनवटा चाहिँ प्रवचन गर्यो, दुईवटा ज्योतिषको भन्यो, फेरि दुईवटा गएर वास्तुको भन्यो, अनि तिनै कुरालाई चाहिँ नि गरिरहने। सूर्य भगवान् त दिनकै फरक फर्केर आउनुहुन्छ, अर्को अर्को आउनु चाहिँ आउनुहुन्न नि, उस्तै तेज उस्तै धपक्क भएर आउने हो। चन्द्र पनि त्यस्तै हो। लत्ता कपडाहरू पनि त कलर मात्रै चेन्ज हुन्छ नि, कपडाको त त्यो सुत भनेको धागो त एउटै त हुन्छ नि, धागोबाट कपडा बन्या हुन्छ। हजुरहरूलाई लाग्ला कि सुन्नु त धेरै सुन्नु, एउटै गुरुले एउटै कुरा कति सुनाउनु भनेर भन्नु होला। नसुन्ने पनि कोही हुनुहुन्छ नि त, उहाँहरूलाई नि पालो दिनु पर्यो, उहाँले नि ज्ञान हुनु पर्यो। र अब त्यो घरमुलीको चाहिँ नि पूर्जामा के नाम छ, कुन ठाउँको माटो हो, त्यसमा सुट हुन्छ कि हुँदैन। यदि घरको माटोमा शनि पर्यो, मङ्गल पर्यो भने मसान घाट हुन्छ। हुन त अहिले खोलामा नि घर छन्, मसान घाटमा नि चाहिँ नि घर बनेका छन्, मानवै मानव भइसके, संसार खचाखच भरिसक्यो। अहिलेको प्रगति उन्नति भनेकै जग्गा लिने, घर बनाउने, गाडी किन्ने। कसैले मन्दिर बनाउँदैन, कसैले चाहिँ गएर चाहिँ नि पानी पोखरी बनाउँदैन, कसैले गएर चाहिँ यसो चाहिँ नि गौशालाहरू बनाउँदैन। सम्पूर्ण कुरा आफैलाई परिपूर्ण, आफै बैङ्कमा सेभिङ गरौँ, आफैले नै खाउँ, आफै लाउँ, आफै रमाउँ भन्ने भावना छ। कलिकालमा त के भनेको छ भन्दाखेरि एउटा दृष्टान्त दिनुभएको छ भगवान्ले, हेर बाबु, एउटा इनारबाट सातवटा इनार भरियो अरे, एउटा इनारको पानीले सातवटा इनार भरियो। अनि अलि समय त्यो इनार बुढो भयो, जर्जर भइसकेपछि अनि त्यो सातवटा इनारबाट लिएर आएर एउटा इनारमा पानी भर्दा पनि त्यो इनार भरिएन। किन होला? एउटा इनारले सातवटा इनार भरिने भनेको एउटा बाबुआमाले सातवटा छोरछोरीलाई पढायो, हुर्कायो, लेखायो, पालन पोषण गर्यो, सम्पूर्ण गर्यो, जागिर खुवायो, विवाह गरिदियो, सब गर्यो। अनि बुढो भएपछि बाबुआमा चाहिँ नि त्यो सातवटा इनारको पानी एउटामा चाहिँ नि भरिएन, त्यहाँ अटाएन, कसैले पाल्ने भएन, कहाँ जाने भए? वृद्धाश्रम। त्यसको अर्थ त्यो भगवान्ले चाहिँ नि, भगवान् कृष्णले स्वयं चाहिँ नि त्यो दृष्टान्त अर्जुनलाई देखाउनु भएको र कलीमा यस्तो हुन्छ नि, एउटा चाहिँ नि इनारले सातवटा इनार भरिन्छ, पछि सातवटा इनारको पानीले एउटा भरिँदैन। भनेको मातापिताले सातवटा छोरछोरी हुर्काइ बढाइ गर्नुभयो, सातवटा छोरछोरीले बाबुआमालाई पाल्न सक्दैन र उसले लिएर गएर वृद्धाश्रममा राखिदिन्छ। अब यो हुने कारण पनि के छ त भन्दाखेरि वास्तुकै दोष पनि हुनसक्छ। किन भन्दाखेरि घरमा जाने बित्तिकै बुढाबुढीको कुरा नमिल्ने, बालबच्चा एकतिर फर्किया छ, बुढी एकतिर फर्किया छ। यो सम्पूर्ण कुराको चाहिँ नि यो परिणाम कहाँबाट आएको भन्दाखेरि कलिले आएको। पहिला पहिला ट्याक्क ऐनामा आगो बाल्थे, वरिपरि मान्छेहरू बस्थे, मकै चाहिँ भुट्थे, सरखण्ड पिँडालु पोल्थे, उसिन्थे, खान्थे, गफ गर्थे, कथा कविता गजल नाच गीत गर्थे। अब अहिले घोप्टे कली। घोप्टे कली भनेको के हो? मोबाइल। यसरी एउटा यता हेरेको छ, अर्को यता हेरेको छ, अर्को यता हेरेको छ, अर्को उता हेरेको छ। सबै घरमा जति सदस्य छन् सबैको मोबाइल छ। घरमा चोर पसेर सबै लगे पनि कसैलाई थाहा हुँदैन, किन मोबाइलले सबै बेच्दछ। त्यस कारणले त्यो घर बनाउँदाखेरि यो बिचबिचमा चाहिँ किन त्यो यस्ता कुरा आएको भनेर हजुरलाई लाग्ला नि। सब्जी मात्रै खाएर नि हुँदैन, भुजा मात्रै खाएर पनि हुँदैन, अनि त्यहाँबाट दाल पनि राख्ने, सब्जी पनि राख्ने, अनि ट्याक्क बेला बेला चाहिँ चटनी पनि खाने क्या, अनि टक्क रसिलो हुन्छ, अनि निन्द्रा पनि लाग्दैन, आनन्द हुन्छ, फ्रेस होइन्छ अलिक अमिलो पिरो खायो भने। हो त्यस कारणले दृष्टान्त कुशलो धीरो वक्त कार्य तिनिस्प्रिय, सुन्नेवाला श्रोतालाई अलिक रसिलो होस् क्या। सुख शान्ति समृद्धिको लहर ल्याउनको लागि चाहिँ नि वास्तुशास्त्रमा चाहिँ नि एकदमै अगाडि बढ्नुपर्दछ। र त्यो व्यक्तिको कलर, त्यो व्यक्ति अनुसारको चाहिँ नि त्यो घरमुली कुन दिशामा सुत्ने हो, बालकहरू कुन दिशामा बसेर पढ्ने हो, अग्नि कुन दिशामा राख्ने हो, पानी कुन दिशामा राख्ने हो, सबै कुराको चाहिँ नि म्यानेजमेन्ट तरिका मिलाउने चाहिँ नि काम चाहिँ नि वास्तुशास्त्रको हो। र वास्तुशास्त्रद्वारा नै सबैको सुख समृद्धि हुन्छ भन्दै आजको विषय प्रसङ्गबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।